उपाध्यक्षलाई कार्यभाग नदिएको र तपाईँले त्यसको विरुद्धमा रिट हालेको प्रसङ्गबाट सुरु गरौँ र नेतृत्वमा पनि लैङ्गिक विभेद छ भन्ने कुरा चाहिँ त्यो घटनाबाट पनि पुष्टि भएको हो। तपाईँ के भन्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद। वास्तवमा हो, किनभने ऐनमा प्रष्ट रूपमा उल्लेख गरेको छ।
आदेश ल्याएर काम गर्नुपर्ने यो कस्तो विडम्बना हो? यो समाज कसरी चिन्तन, कुन चिन्तनमा रहेछ त समाज? यो कमल गाउँपालिकाको चेतनाको स्तर, नेतृत्वको चेतनाको स्तर कुन तह र हदसम्म रहेछ त?
धन्यवाद। यो चेतनाको स्तर चाहिँ अहिले वास्तवमा भन्नुपर्दा नेतृत्वहरू पनि विधिभन्दा बढी गिदीले चलेको देखिन्छ।
तपाईँ उपाध्यक्ष वा तपाईँ महिला भएकै कारणले गर्दाखेरि तपाईँप्रति थप आक्रमण हुन सक्ने अथवा त्यसपछि फेरि तपाईँ आबद्ध रहेको दलले तपाईँलाई संरक्षण गर्यो अथवा त्यो विशेष परिस्थिति थियो भन्ने कुरा भयो, त्यहाँ त्यसपछि चाहिँ के भयो त्यो घटनामा चाहिँ?
नेतृत्वमा प्रमिलालाई देख्न नचाहने तत्त्वहरूले चाहिँ धेरै नै डोमिनेट गर्न खोजेको मैले महसुस गरेको छु।
सशक्त भएर लड्नका लागि र सामाजिक चेतना वृद्धि गर्नका लागि तपाईँले यो अवधिमा गरेका कार्यक्रम र काम अनि त्यसले दिएको परिणाम चाहिँ के छ?
अब महिलाका कुरामा हामीले बढी प्रविधि हस्तान्तरण सहितका तालिमहरू बढी गरेका छौँ।
तल्लो तहसम्म वा जुन प्रभावित क्षेत्र वा समुदाय वा तह वा वर्ग हो त्यहाँसम्म पुग्ने के गर्ने?
डिजिटल भाइलेन्स रोक्नका लागि हामीले न्यायिकबाट पनि एउटा कार्यक्रम चाहिँ राख्न सकिन्छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
नमस्कार, सत्य संवादमा स्वागत छ। म भूमिराज पराजुली। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अहिले चलिरहेको छ र यो पटकको लैङ्गिक हिंसा विरुद्धको अभियान चाहिँ खास गरेर डिजिटल हिंसा कसरी न्यूनीकरण गर्ने र डिजिटल हिंसा कसरी बढिरहेको छ, त्यसमा चाहिँ महिलाहरू अझ बढी कसरी पीडित भइरहेका छन् भन्ने अभियान चलिरहेको छ। त्यस सम्बन्धीका सचेतनाका कार्यक्रम चलिरहेका छन् र त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र सँगसँगै हामी यो लैङ्गिक हिंसाको कुरा गरिरहँदाखेरि लैङ्गिक हिंसा लिङ्गका आधारमा मात्रै भइरहेका छन् अथवा हिंसा अन्य कुन कुन तरिकाबाट भइरहेका छन्, अझ कुरा गर्ने हो भनेदेखि लैङ्गिक हिंसा विरुद्ध भित्र चाहिँ महिला भएकै कारणले गर्दाखेरि विभिन्न महिलाहरूले अन्याय भोग्नु परेको, असमानताको महसुस गर्नु परेका घटनाहरू व्याप्त छन्। यो तल्लो तहमा मात्र होइन, माथिल्लो तहमा रहेका विभिन्न नेतृत्वमा रहेका महिलाहरूले पनि यस खालको अनुभव गरिरहनु भएको छ, अर्थात् यस खालको पीडा भोगिरहनु भएको छ। यसको उन्मुक्ति नेतृत्वमा पुग्दा पनि हुँदैन। आज हामी यो विषयमा पनि छलफल गर्नेछौँ र छलफल गर्नका लागि आज हामी स्टुडियोभन्दा बाहिर छौँ, झापाको कमल गाउँपालिकामा छौँ र कमल गाउँपालिकाकी उपाध्यक्ष प्रमिला नेउपाने तिवारी आज हाम्रो अतिथि हुनुहुन्छ। उपाध्यक्षज्यू, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ? लैङ्गिक हिंसा विरुद्धको अभियान यो सञ्चालन भइरहँदाखेरि विषयको प्रवेश गरौँ, तपाईँबाटै सुरुवात गरौँ, तपाईँको आफ्नो अनुभवबाटै सुरुवात गरौँ। योभन्दा करिब 1-1.5 वर्ष अगाडि तपाईँ आफूले नै एउटा लैङ्गिक विभेद भोग्नुभएको घटनाबाट, जहाँ चाहिँ तपाईँको उपस्थितिमा तर गाउँपालिकाको अध्यक्षको लामो समयको अनुपस्थितिमा वार्ड अध्यक्षलाई कार्यभाग दिएर तपाईँ हुँदाहुँदै उपाध्यक्षलाई कार्यभाग नदिएको र तपाईँले त्यसको विरुद्धमा रिट हालेको प्रसङ्गबाट सुरु गरौँ र नेतृत्वमा पनि लैङ्गिक विभेद छ भन्ने कुरा चाहिँ त्यो घटनाबाट पनि पुष्टि भएको हो। तपाईँ के भन्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद। वास्तवमा हो, किनभने ऐनमा प्रष्ट रूपमा उल्लेख गरेको छ, अध्यक्षले काहीँ जानु परेमा 3 दिनभन्दा बढी हिँड्न परेमा उपाध्यक्षलाई कार्यभाग जानकारी गराएर जाने र 7 दिनसम्म जानकारी गराउँदा हुने र 7 दिनभन्दा बढी चाहिँ छुट्टीमा जानु परेमा उपाध्यक्षलाई कार्यभाग दिने र उपाध्यक्षको अनुपस्थितमा चाहिँ वडाध्यक्षलाई कार्यभाग दिन पाउने ऐनमा प्रष्ट छ। र स्थानीय सरकार सञ्चालन ऐनमा अध्यक्षको काम कर्तव्य अधिकारमा र उपाध्यक्षको काम कर्तव्य अधिकारमा विशेष किसिमको फरक चाहिँ परिस्थिति छ त्यहाँ ऐनमा उल्लेख गरेको छ। र कतिपय अहिले लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियानसँग जोडिरहँदाखेरि त्यो बेलामा 7 दिनसम्म हाजिर भएको उपाध्यक्षलाई कार्यवाहकको जिम्मा नदिएर वडा अध्यक्षलाई दिइयो। त्यो भनेको त्यो त्यहाँभन्दा ठुलो लैङ्गिक विभेद के नै हुन सक्छ र? र मैले तर छोडिनँ म, किनभने
तपाईँ त कानुनको विद्यार्थी पनि,
म आफू कानुन पढेको पनि हो, म अर्कालाई अन्याय गर्न पनि मन लाग्दैन, अन्याय सहन पनि म सक्दिनँ। त्यो कारणले गर्दा मैले रिट हालेँ, रिट हालेर भोलिपल्टै अन्तरिम आदेश ल्याएर चाहिँ कार्यवाहक आफूले भएर काम गरेँ। वडा अध्यक्षलाई कार्यवाहक नचलाउन चाहिँ उताबाट अन्तरिम आदेश गरिदिनु भयो।
कानुन र व्यवस्थामा भएको अधिकारलाई प्रयोग गर्नका लागि पनि रिट हाल्नुपर्ने भयो, अन्तरिम आदेश ल्याएर मात्रै त्यसको कार्यान्वयन गर्नुपर्ने, यो त बहुत विडम्बनाको परिस्थिति हो कि होइन? त्यो पनि सरकारको नेतृत्वमा एउटा गाउँपालिका वा भनौँ न यो त एउटा आफ्नै ढङ्गबाट सञ्चालन गर्न सक्ने गरेको अधिकार, स्वायत्त अधिकार भएको यो स्थानीय तह, त्यसमा पनि तपाईँ नेतृत्वमा र तपाईँ माथि तपाईँको माथिल्लो तहको नेतृत्वले यो खालको विभेद हुनु चाहिँ अनि आदेश ल्याएर काम गर्नुपर्ने, यो कस्तो विडम्बना हो? यो समाज कसरी चिन्तन, कुन चिन्तनमा रहेछ त समाज? यो कमल गाउँपालिकाको चेतनाको स्तर, नेतृत्वको चेतनाको स्तर कुन तह र हदसम्म रहेछ त?
धन्यवाद। यो चेतनाको स्तर चाहिँ अहिले वास्तवमा भन्नुपर्दा नेतृत्वहरू पनि विधिभन्दा बढी गिदीले चलेको देखिन्छ। म प्रष्ट भनिदिन्छु, किनभने अध्यक्षको काम कर्तव्य अधिकार आफ्नो छ र अध्यक्षले उपाध्यक्षलाई जहिले पनि सल्लाहकारको रूपमा लिनु पर्यो, उपाध्यक्षले अध्यक्षलाई जहिले पनि गार्जेनको रूपमा लिनु पर्यो। कमल गाउँपालिकामा त्यो अन्तरिम आदेश ल्याए पछाडि, रिट हाले पछाडि त्यस्तो कहिले भएन। तर मैले अध्यक्षलाई त्यतिखेर नै मैले मिडियामा पनि भनेको थिएँ, मैले यो कानुनी लडाइँको कारणले हामी अध्यक्ष उपाध्यक्ष झगडा गर्दैनौँ है, कानुनले उहाँलाई जे गर्छ कारवाही गर्छ भनेको थिएँ। हामीले त्यो विषयमा डिबेट गरेन अनि आफ्नो आफ्नो समन्वयमा मैले बरु अध्यक्षज्यूले गर्नु भएन म आफै समन्वय गरेर अहिलेसम्म काम गरिरहेका थियौँ। र पछिल्ला घटनाहरू पनि एक दुईवटा घटना म जोड्न चाहन्छु। हिजो अस्ति 31 गते, ठिक छ,
म आउँछु त्यो विषयमा। जस्तै अब ती विभिन्न घटना परिघटनालाई जुझ्दै जुझ्दै तपाईँ पनि आइरहनु भएको छ, कार्य सम्पादन गरिरहनु भएको छ र यो बिचमै देशमा एउटा ठुलो आन्दोलन भयो, उथलपुथल भयो, परिवर्तन भयो, जेनजी आन्दोलन भयो पहिलो दिन र दोस्रो दिन चाहिँ त्यो जेनजी आन्दोलन होइन भनेर पनि कतिपय व्याख्याकारहरूले व्याख्या गर्नुहुन्छ, त्यो अर्को छुट्टै बाटो होला।
हो हो
त्यसपछिको परिस्थिति तपाईँले पनि एउटा त्यो अप्ठ्यारो परिस्थितिमा मैले आफू आबद्ध रहेको दल र मैले जिम्मेवारी निर्वाह गरिरहेको पदबाट चाहिँ जिम्मेवारी छोडेँ भनेर सामाजिक सञ्जालमा तपाईँले लेख्नुभयो।
हो
आफ्टर that तपाईँ उपाध्यक्ष वा तपाईँ महिला भएकै कारणले गर्दाखेरि तपाईँप्रति थप आक्रमण हुन सक्ने अथवा त्यसपछि फेरि तपाईँ आबद्ध रहेको दलले तपाईँलाई संरक्षण गर्यो अथवा त्यो विशेष परिस्थिति थियो भन्ने कुरा भयो, त्यहाँ त्यसपछि चाहिँ के भयो त्यो घटनामा चाहिँ?
हो। अहिले यो हिंसाकै कुरा गर्दाखेरि झापा जिल्लामा त 54जना मसहित 54जना मान्छेले चाहिँ पद र राजीनामा दिएको, पार्टी छोडेको भन्ने चाहिँ कुरा आएको छ। त्यसमा अक्सर जनप्रतिनिधिहरू धेरै हुनुहुन्थ्यो। र पछिल्लो समय दलका चाहिँ नेतृत्ववर्गहरूले मलाई त्यस्तो अप्ठ्यारो पारेको देखिँदैन। तर अनि जो भोटर्स हुनुहुन्छ, पार्टी कार्यकर्ता, उहाँहरूले पनि तपाईँ जसरी कार्यालय जानु त्यस्तो अप्ठ्यारो उहाँहरूले पनि पारेको देखिँदैन। तर केही जस्तो नेतृत्वमा प्रमिलालाई देख्न नचाहने तत्त्वहरूले चाहिँ धेरै नै डोमिनेट गर्न खोजेको मैले महसुस गरेको छु। यो घटना
त्यो तपाईँ महिला भएकै कारणले त्यो महसुस गर्नु परेको हो अथवा तपाईँको व्यक्तिगत सम्बन्ध र व्यक्तिगत व्यवहारका कारण?
यो चाहिँ महिला भएकै कारणले पनि हो, किनभने अरूले चाहिँ सहज रूपमा आफ्नो पालिकामा काम गरिरहेको देखिन्छ। जस्तो मेयर साहब हुनुहुन्छ चाहिँ उता बाह्रदशीको देवेन्द्र चम्लागाई, उहाँले पनि काम गरिरहनु भएको छ। मोरङ जिल्लाको त झन् सर्वदलीय बसेरै जनप्रतिनिधिहरूलाई काममा फर्काइएको छ। तर यहाँ त कमल गाउँपालिकामा हाम्रा साथीहरूले कम्तीमा सर्वदलीय बैठक राखेर नि त सबैलाई त भोलि समस्या आउँछ, अरू पनि भोलि कमल गाउँपालिका नेतृत्वमा जान्छन् र त्यो खालको जुन चाहिँ अभिभावकत्व जुन अध्यक्षज्यूबाट पनि निभाउनु पर्थ्यो, कार्यपालिका टिमबाट पनि निभाउनु पर्थ्यो, त्यो खालको चाहिँ निभाउने काम चाहिँ नगरेको मैले महसुस गरेको छु। मैले त्यो बेलामा जुन बेला मैले लेखेँ त्यो बेला मैले अध्यक्षज्यूलाई पनि धेरैचोटि फोन गरेँ, धेरै नेताहरूलाई मैले 7-8 जना कमल गाउँपालिकाका नेता नेतृत्वलाई मैले फोन गरेँ, कसैको फोन उठ्दैन। मैले चाहिँ लेखेर पोस्ट गर्नुभन्दा अगाडि पनि मैले 1 घन्टा डिले गरेर सम्पर्क गर्न खोजेर अनि अन्तिममा एकजना हाम्रो 6 नम्बरको वडा अध्यक्ष नरेन्द्र भट्टराईले चाहिँ कल ब्याक गर्नुभयो उहाँले चाहिँ, अनि उहाँलाई मैले नलेखी नहुने अवस्था भयो, मेरो अलिकति विषम परिस्थिति छ भनेर मैले त्यतिखेर जानकारी चाहिँ गराएको थिएँ। अब त्यो बेलाको अवस्थामा सबैका फेसबुक चेक गर्ने हो भने कोही पनि बाँकी चाहिँ थिएन, तर प्रमिलालाई मात्रै चाहिँ काममा अवरोध पुर्याइएको चाहिँ देखिन्छ। यसले गर्दा आदि जसो चाहिँ हामीलाई नेतृत्वले चाहिँ जुन एमालेको तर्फबाट नेतृत्वले हामीलाई साथ सहयोग गरेकै थियो, तर हाम्रो चाहिँ अभिभावक गाउँ कार्यपालिकाको अध्यक्षज्यू रेस्पोन्स नगर्ने चाहिँ तिमीहरू आऊ काममा के भएको छ र, अब त्यो बेला विषम परिस्थितिमा मैले पनि के के लेखेर पोस्ट गरेँ भन्ने खालको चाहिँ अभिभावकत्व चाहिँ उहाँले ननिभाएको मैले महसुस गरेको छु। त्यो त्यसपछि कार्यपालिका बैठकमा मैले 31 गतेको कार्यपालिका बैठक फेस गरेँ। 10, 12, 15 दिन म गएँ, स्वयं कार्यालय गएँ। अनि त्यो बैठकमा चाहिँ मैले के भने भने अन्तिममा मैले एउटा एजेन्डा के राखेँ भने अध्यक्षज्यू म थोरै मेरो राजीनामाको सन्दर्भमा बोल्छु भने, अनि मैले राख्दाखेरि मैले कसैलाई त्यो पोस्ट गरेर चित्त दुखाएको छु भने श्रद्धेय अध्यक्षज्यू लगायत कार्यपालिका सदस्य प्रमुख प्रशासकीय अधिकारी, मैले पोस्ट गर्दाखेरि तपाईँहरूलाई केही चित्त दुखाएको छु भने मैले सरी भन्नुपर्छ, I am sorry. अब हामी सबैजना मिलेर काम गरौँ। तर हामीले पोस्ट गरेको कारणले अन्त सबै पालिका जल्दा कमल गाउँपालिकाका वडाहरू जोगाउन, वडाहरू वडा अध्यक्षहरूलाई निरन्तर फोन गर्न, कार्यकारीलाई फोन गर्न त म काठमाडौँ आउँदादेखि गरेको, किनकि काठमाडौँको माहौल मैले बुझेको थिएँ। लु तपाईँहरू सजग रहनुहोस् है। अनि जो आन्दोलनकारीहरू साथीहरू चिनेका थिए उनीहरूलाई मैले हाम्रा चाहिँ भूमि आयोगका डकुमेन्टहरू त्यहाँ छन्, भोलि चाहिँ जनताले कति वर्षपछि चाहिँ धनी पूर्जा पाउन लागेको छ, ती डकुमेन्ट जल्यो भने समस्या हुन्छ, नजलाइदिनुहोस् भनेर सबै वडाका मैले सम्पर्क भएका साथीहरूलाई है, नउठ्ने त उठ्दै उठेन, जस्तै 1 र 2 को वडा अध्यक्ष हुनुहुन्थेन र अरूलाई कार्यवाहक को को हुनुहुन्थ्यो उहाँहरूलाई फोन गर्दै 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 म चाहिँ काठमाडौँबाट बिर्तामोड भद्रपुर झरेको थिएँ। र मैले त्यो पोस्ट गरेको कारणले यदि कमल गाउँपालिकावासी मतदाताहरूका मनमा केही चोट लागेको छ, यदि लागेको छ तपाईँहरूलाई म त्यो विषम अवस्थामा एक्लो महिला, दुईटी छोरी, आमा छोरी, हामी दुईटी छोरी र म तीनजना मात्रै हामी बस्छौँ र मेरो चाहिँ अरू देवरहरू अन्य पार्टीमा आबद्ध हुनुहुन्छ, एकजना एमालेमा हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि मैले त्यो विषम परिस्थितिमा बढी चाहिँ हामीलाई मनिपुलेट गरियो। हामी त्यो ठाउँमा हुँदाखेरि यहाँ के भइरहेछ यथार्थ भएको भन्दा अलिक उक्साएर हामीलाई म्यासेज पनि प्राप्त भयो। त्यो कारणले र चाहिँ कार्यालयहरूको संरक्षण गर्नको लागि पनि मैले लेख्नुपर्ने अवस्था थियो र लेखेको थिएँ। त्यो लेख्दाखेरि चित्त दुखाइ तपाईँहरूमा रहेको छ भने म यही मिडिया मार्फत सम्पूर्णमा कार्यपालिका अध्यक्षसहित कार्यपालिका टिम, वडा सदस्यज्यूहरू सबैमा र नेकपा एमालेका नेतृत्ववर्ग, गाउँ कमिटीका साथी अध्यक्ष लगायत गाउँ कमिटीका सम्पूर्ण साथीहरू र नेकपा एमालेका पार्टी सदस्य सम्पूर्णमा म हात जोडेर फेरि पनि मैले एकचोटि म सरी भन्न चाहन्छु। र हामीले यो बेलामा फुट्ने होइन, अब जुटेर काम गर्नुपर्नेछ। एउटा चुनौती थपिएको छ। त्यो बेलाको परिस्थिति भिन्नै थियो, अहिले परिस्थिति भिन्नै भएको छ। त्यस कारणले अब फेरि पनि एकचोटि जुट्नुपर्ने, उठ्नुपर्ने भएकोले कुनै पनि पदबाट मैले चाहिँ लिखित रूपमा राजीनामा नदिएको त्यो सञ्जालमा मात्रै हो भन्ने कुरा बुझिदिनु हुन अनुरोध गर्दछु।
ओके, अब अर्को कुरा, तपाईँ महिला, त्यसपछि पनि फेरि तपाईँ एकल महिला, यो दुइटै भइरहँदाखेरि तपाईँले आफ्नो कार्यकालमा, तपाईँको आफ्नो जिम्मेवारीमा विभिन्न ठाउँमा जाँदाखेरि कहीँ विभेद, कहीँ दुर्व्यवहार जस्तो त्यस्तो खालको महसुस पनि गर्नुभएको छ?
मैले महसुस गरेको छु।
जस्तै
जस्तै वडा अध्यक्षलाई कार्यवाहक दिँदाखेरि मिडियाहरूले मलाई हेरासमेन्ट गरेका छन्।
कसरी?
कसरी भने उपाध्यक्षले चाहिँ के अरे भ्रष्टाचार गरेको कार्यकारीलाई चाहिँ हाजिर गराउन खोज्दा चाहिँ कार्यवाहक नदिएको भने जस्तो चाहिँ मिथ्या न्युजहरू छापिदिएको थियो त्यतिखेर। जबकि त्यो कार्यकारीलाई मिडियामा सामाजिक सञ्जालमा आएको थियो, एक दुईवटा चाहिँ न्युजहरूले पनि हालेको थियो।
मिडियामै आएको थियो कि सामाजिक सञ्जालमा मात्रै हो?
र त्यो कुरालाई चाहिँ मैले कसरी सम्बोधन गरेँ भने साथीहरूले खण्डन गर्नुभयो। के हो भने कार्यकारी सामान्य प्रशासनले पठाउँछ, न त मैले चिने मान्छे हो न त अध्यक्षज्यूले। सामान्यले कार्यकारी मातृका दङ्गाल भन्नेलाई पठायो, अध्यक्षज्यू त्यतिखेर हुनुहुन्थेन। त्यो अगाडि त्यो मलाई कार्यवाहक लेखेर वडा अध्यक्षलाई कार्यवाहक लेखेर दिनुभन्दा अगाडि मै कार्यवाहक थिएँ। त्यो पिरियडमा चाहिँ ऊ कार्यकारी चाहिँ हाजिर गर्न आएछन् अफिसमा। म प्रायः 10:30 लगभग 11 बिहान कलेज भएकोले गर्दा 11 लगभग बज्छ कार्यालय पुग्दाखेरि। अनि म पुगेको थिइनँ, म हाजिर गर्न आउँदैछु पनि भनेनन् कार्यकारीले, मलाई थाहा पनि भएन। अनि म अब अध्यक्षज्यूले मलाई कम्युनिकेट नगरिसकेपछि त मलाई त के थाहा हुन्छ र होइन, को आयो को गयो होइन।
को आयो?
अनि जाँदाखेरि चाहिँ कार्यकारी चाहिँ हाजिर गर्नलाई आएका रहेछन्। मेरै कोठामा साथीहरू सबै भेला हुनुभएको थियो म पुग्दाखेरि। अनि साथीहरू मलाई पुग्ने बित्तिकै के भन्नु भने अध्यक्षज्यूले हाजिर नगराउनु भन्नुभएको छ भनेर चाहिँ कुरा गर्नुभयो। अनि मैले भने ठिकै छ अध्यक्षज्यूले त्यसो भन्नुभएको छ भने, तर मन्त्रालयले कर्मचारी पठाएपछि कर्मचारीलाई हाजिर नगराउनु भनेको मन्त्रालयको निर्देशन पालना नगर्नुहुन्छ, सल्लाह गर्नुहोस् तपाईँहरू भने मैले होइन। त्यति भने मैले हाजिर गराउँछु पनि भनिनँ, गराउन पनि भनिनँ। अनि त्यति भनिसकेपछि अब उहाँहरू चाहिँ वडा अध्यक्षज्यूहरू सबैजना त्यहाँ कर्मचारीहरू सबै भेला भएर अध्यक्षज्यूले हाजिर नगराउनु भनेको छ हामीलाई त। अनि अध्यक्षज्यूले मलाई त अहिलेसम्म केही भन्नुभएको छैन भने मैले त्यसै गरी। अनि मैले त्यहाँ अब धेरै डिस्कस गर्नु चाहिँ उचित ठानिनँ र मैले यतापट्टि इन्जिनियरको कोठामा आएर फोनफान गरेँ हाम्रो कार्यपालिका टिमलाई, के हो त हाजिर नगराउने भन्छन् साथीहरू, अध्यक्षज्यूले मलाई फोन पनि गर्नुभएको छैन, के हो त कुरा भन्दाखेरि कार्यपालिका टिमले खै हाजिर नगराउने हो कि भनेर भन्न थाल्नुभयो होइन। मैले अलिकति पूर्व प्रमुख प्रशासकज्यूहरूलाई पनि फोन गरेर सोधेँ के गर्ने त, मन्त्रालयले कर्मचारी पठाएको छ हाजिर नगराउनु। अनि पूर्व अध्यक्षलाई पनि फोन गरेँ मैले गार्जेनको रूपमा, उहाँहरूले हामीलाई जहिले साथ सहयोगै गर्नुहुन्छ, एमाले गाउँपालिकामा चाहिँ काम राम्रो गर्नलाई नै जहिले प्रेरणा दिइरहेको हुन्छ क्या हुन चाहिँ। अनि त्यो बेलामा नि उहाँहरूले अब अध्यक्ष छैनन् भने धेरै विवादमा नतान्यौ नगराऊ भनेर भन्ने जस्तो जे होस् अग्रजहरूले भन्नुभयो। अनि वडा अध्यक्षहरूले पनि साथ नदिने भएपछि मैले केही भनिनँ, ठिकै छ अब सबैले अध्यक्षज्यूको निर्देशन पनि मान्नै पर्छ, तर कानुन त चाहिँ हेर्नुहोस् मन्त्रालयले पठाएको कर्मचारीलाई हाजिर नगराउँदा उपेक्षा गरेको चाहिँ बुझिन्छ है भने मैले। अब मेरो मात्रै दैया चलेन, अध्यक्षज्यूले नै रोक भनेपछि त अब हुन त मलाई त भनेको थिएन, तर पनि मैले गराइनँ। अनि त्यस पछाडि चाहिँ कार्यवाहक अब 2-3 दिन पछाडिको कुरो हो। अनि कार्यवाहकको चाहिँ मैले रिट हाले पछाडि चाहिँ उनीहरूले मसँग वार गरेको चाहिँ के हो त भन्दा भ्रष्ट कर्मचारीलाई उपाध्यक्षले हाजिर गराउन खोजेको कारणले गर्दाखेरि चाहिँ उपाध्यक्षलाई चाहिँ कार्यवाहक नदिएको भन्ने त्यो टाइपको डिफेन्सिङ चाहिँ
भ्रष्ट र अभ्रष्ट त अनुसन्धान गर्ने निकायले छुट्याउला नि त।
त्यो त कानुनले छुट्याउने नि। त्यही त ऊ त सफाइ भइभरि आइसकेको थियो फेरि त्यो कर्मचारी चाहिँ। अनि त्यो भएर फेरि ऊ कमल गाउँपालिका बासी नै रहेछ वडा नम्बर 7 को, पछि मलाई थाहा भयो होइन। अब त्यति धेरै कर्मचारीको रेपुटेसन पनि बिगारिदिइहाल्नु पर्थ्यो भन्ने चाहिँ त्यो चाहिँ राजनीतिकरण क्या। यो राजनीतिकरणले यति विभेद जकडिएको छ नि, म एउटा प्रोफेसनबाट आएको मान्छे पनि भएको कारणले गर्दा यो विभेदको कारणले पनि अहिले जेनजीले जुन प्रोटेस्ट गरे नि त्यो कारणले पनि यो ब्लास्ट चाहिँ भएको हो।
भनेको विभेद अत्यन्तै धेरै थियो, खास गरेर राजनीतिक विभेद।
अत्यन्तै राजनीतिक विभेद
अझ हिजो सामाजिक रूपमा जुन खालका विभेदहरू हुन्थे त्यो परिष्कृत हुँदै अब राजनीतिक विभेद बढ्न थाले।
हो।
कसरी
जसरी मैले जस्तो ऐनको कुरा उठाउँदाखेरि उहाँहरूले मेरो विषयमा चाहिँ गलत प्रचार गर्नुभयो होइन, त्यस्तै
भनेपछि ओके, तपाईँ यो अवधिमा डिजिटल भाइलेन्समा नि पर्नुभयो होइन?
पर्यो, धेरैचोटि परेको छु नि। अर्को मेरो गाडी एक्सिडेन्ट भयो, म घरमा छु, मलाई गाडी लगेको थाहा छैन, उपाध्यक्षको मातहतको गाडी हो। मैले आफै पुरानो गाडी पुरानो भएर काम गर्न नसकेर अर्थ मन्त्रालय भन्सार कार्यालय 6-8 महिना चाहिँ पहल गरेर मैले चाहिँ आफैले उप प्रधानमन्त्री चाहिँ विष्णु पौडेलले निर्णय गरिदिएर त्यो गाडी पठाउनु भएको थियो।
र त्यो 2 महिना जति मैले बनाएर चलाइसकेको थिएँ। त्यस पछाडि त्यो दिन गाडी कर्मचारीले प्रयोग गरेका रहेछन्। कर्मचारीले प्रयोग गरेको गाडी गएर एक्सिडेन्ट भएछ। एक्सिडेन्ट हुँदा जिम्मेवार व्यक्तिले नै उपाध्यक्षको गाडी एक्सिडेन्ट भयो त्यो मिडियामा हालिदियो भनेर भनेकोसम्म प्रहरीले रिपोर्ट मलाई गरेको थियो। म नाम खुलाउन चाहन्न, तपाईँहरूले बुझ्यो। यो राजनीतिक विभेद नभएर के हुन्छ त? उपाध्यक्ष चढेको गाडी चाहिँ मिडियामा हालिहाल्नु पर्ने के थियो? राज्यको एउटा निकाय हो अध्यक्ष उपाध्यक्ष भनेको। उहाँ कहाँ जानुभएको थियो, के कारणले एक्सिडेन्ट भयो, स्रोत नखुलाइकन 2-3 वटा मिडिया जो चाहिँ हामीहरूले नै यहाँ गाउँपालिकाबाट साथ सपोर्ट गरेका मिडियाले मेरो विषयमा कुप्रचार गरे, उपाध्यक्षको गाडी दुर्घटना भनेर पुरै चाहिँ भाइरल बनाइयो। अनि त्यस पछाडि म उपाध्यक्षलाई मेरो गाडी एक्सिडेन्ट भएको थाहा छैन, मलाई त रेगिना दिदीको पिए के अरे हाम्रो के अरे दाहाल दिपेश बाबुले मलाई भाउजू तपाईँको गाडी कहाँ छ एक्सिडेन्ट भयो भन्नु चाहिँ म घरमै थिएँ, म कार्यालय जान रेडी भइसकेको थिएँ।
दिपेश दाहाल।
किनभने अनि ऊ चाहिँ हाम्रो एकजना पर्वत भण्डारी भन्ने कर्मचारी चाहिँ खुट्टाको के समस्या भएर रहेछ, उहाँलाई लिन पठाएको रहेछ होइन गाडी चाहिँ। अब कसले पठायो मलाई थाहा पनि भएन, कसलाई सोधेर गयो मलाई थाहा पनि भएन, मलाई सोधेन ड्राइभरले। अनि एकैचोटि गाडी चाहिँ उपाध्यक्षको भनेर न्युज आउँछ। अनि कर्मचारीले पनि फेरि मलाई त खबर पनि गरेनन्। अनि मलाई दिपेशले भनिसकेपछि मेरो बाबुले पनि थाहा पाउनु भएछ, फोन गर्नुभयो, भाउजू कहाँ हुनुहुन्छ, म यहाँ छु। अनि त्यसरी दौडेर अब को को एक्सिडेन्ट भयो भनेर सोधेँ। अनि ड्राइभरलाई फोन गर्दा उठायो। अनि ड्राइभरले को को के के भयो त भनेर भने। अनि त्यहाँदेखि यस्तो यस्तो भयो उपाध्यक्षज्यू भनेर। अनि म दौडेर आम्दा पुगेँ। आम्दा पुग्दा 16-17 जना कर्मचारी भेला भएर छन्। अब त्यतिन्जेल अध्यक्ष हुनु नै फेरि त्यो बेला पनि जे भए पनि अध्यक्ष नहुँदा उपाध्यक्ष त त्यो कार्यालयको ठुलो मान्छे हो होइन, जवाफदेही त मलाई हुन्छ, मेरो गाडी मिडियामा आइरहेछ।
जवाफदेही।
अब त्यहाँ पनि मलाई खबर भएन। अनि मैले ड्राइभरलाई चाहिँ भनेँ, भाइ जागिर त मैले खुवाएको हो ड्राइभरलाई, र तिमीलाई अप्ठ्यारो पर्दा जोगाउने एउटा मात्र मान्छे उपाध्यक्ष नै हो, तर कम्तीमा मलाई उपाध्यक्ष गाडी एक्सिडेन्ट भयो, मैले तपाईँलाई नसेदी ल्याएको थिएँ भन्ने कुरा चाहिँ गरेको भए हुन्थ्यो, किन नगरेको कुनी भनेर मैले तिनीहरू चाहिँ गएको बेला त्यो कर्मचारीहरू भए ठाउँमा चाहिँ सारा मिडियामा मेरो नाम जोडेर गाडीको न्युज आएको छ, मलाई थाहा छैन गाडी कसले कहाँ लग्यो भनेर मैले त्यहाँ कुरा गरेँ। धेरै डिबेट पनि गरिनँ। यस्ता घटनाहरू त कति भाषण भाषण मिडियाले चाहिँ डिजिटल भाइलेन्स चाहिँ मलाई 3 चोटि गरेको छ, मैले रेकर्ड राखेको छु। अब यो मिडिया भाइलेन्समा पनि परिन्छ। र अर्को कुरो, एकल महिला भएको कारणले विभेद भएको छ कि छैन भन्ने क्वेसन तपाईँको थियो। यो चाहिँ गम्भीर कुरा हो, हुन्छ, एकदमै धेरै हुन्छ। अलिकति हेप्ने, अलिकति डोमिनेट गर्ने कर्मचारीबाट पनि हुँदो रहेछ, कार्यपालिकाबाट पनि हुँदो रहेछ। तर म कहिले झुकिनँ, म सही मार्गमा हिँडेको छु। विगतमा 1.5 करोड पनि थिएन, 1 करोड 30 लाख समथिङ राजस्व उठेको, अहिले मैले 3 करोड 30 लाखसम्म पुर्याएको छु। मेरो यो अभियान छ। विगतमा न्यायपालिका व्यवस्थित थिएन, सबै मैले डिजिटल न्यायालय बनाएर अहिले व्यवस्थित बनाएको छु। वडा मेलमिलाप केन्द्रहरू सबै व्यवस्थित छन्। 350-400 मुद्दाहरू हामीले मिलाप गरेका छौँ। 15 देखि 20वटा मुद्दा हामीले निर्णय निरूपण गरेका छौँ होइन। अनि न्यायिक सचेतनाहरू गरेका छौँ। न्यायिक समितिकै रोहबरमा पञ्जीकरणका कार्यक्रमहरू, नागरिकता नपाउनेलाई, जन्मदर्ता नपाउनेलाई अन्तर्क्रियाहरू राखेर हामीले जनतालाई सहजता प्रदान गरिरहेका छौँ। अब त झन् हामी बस्ती स्तरमा न्यायिक समिति भनेर 2 वर्ष भयो हामीले कार्यक्रम गरेको, बस्ती बस्तीमा न्यायिक समितिको प्रचार गरेर तपाईँहरू अदालत नजानुहोस्, 3 महिनाभित्र यहाँ चाहिँ मुद्दा मिल्छ, अदालतमा गएर मेलमिलापै गराउने हो भन्ने कुराहरूको सचेतना हामीले गरिरहेका छौँ। यसरी हामीले काम गर्दै जाँदा पनि अब विभिन्न विभेदहरू त भएकै छन्।
ओके, अब तपाईँ त अहिले नेतृत्वमा हुनुहुन्छ, कार्यक्रम बनाउने पनि तपाईँ, बजेट बनाउने पनि तपाईँ, कार्यान्वयनमा पठाउने पनि तपाईँ, सबै तपाईँ। अब त यस्ता खालका विभेद हुन्छन्, डिजिटल भाइलेन्स भयो, अघि तपाईँले भनेको एकल महिला हुँदाका विभेद भयो, महिला भएका कारणले हुने गरेको विभेद भयो, यी सबैका विरुद्धमा चाहिँ सशक्त भएर लड्नका लागि र सामाजिक चेतना वृद्धि गर्नका लागि तपाईँले यो अवधिमा गरेका कार्यक्रम र काम अनि त्यसले दिएको परिणाम चाहिँ के छ?
हस्, धन्यवाद। मैले अघि उदाहरणको रूपमा भने पनि न्यायिक सचेतनाभित्र पनि महिलाहरूलाई चाहिँ विभिन्न चाहिँ कुरामा चाहिँ लोभ्याएर आर्थिक कारोबारमा महिलाहरूलाई चाहिँ धेरै ठगेको देखेको छु। त्यस कारणले गर्दा हामीले जुन कागजका लिखत हामीले राख्नुपर्ने, चेकबाट कारोबार गर्नुपर्ने, यो चाहिँ न्यायिक सचेतनाका कार्यक्रममै हामी भनिदिने गर्छौँ। अर्को कुरो के हो भने पञ्जीकरणसँग सम्बन्धित समस्या जस्तो नागरिकताका, जन्मदाताका कुराहरू पनि त्यो बेला हामीले भनिदिन्छौँ। यो चाहिँ काम भएन भने यहाँ जानु, यहाँ जानु, यहाँ जानु। र हामीले गत साल न्यायिक समितिको रोभरमा इलाका प्रशासन कार्यालय दमक, जिल्ला न्यायाधीश तेजबहादुर खड्का, डिएसपी राम तिमसिना अनि हाम्रा सबै सातैवटाका वडा सचिव, वडा अध्यक्षज्यूहरू बसेर यो चाहिँ हाम्रो चाहिँ पञ्जीकरणका समस्या समाधानको लागि एउटा गोष्ठी गरेका थियौँ। त्यहाँबाट हामीले के निर्देशन गरेका थियौँ भने कम्तीमा जनतालाई दुःख चाहिँ तपाईँहरूले इलाकाले पनि नदिनुहोस्, नागरिकता बन्दैन दरपिट गरेर उहाँहरूलाई दिनुहोस्, सिडिओ कार्यालय जाने कि अदालत जाने कि, अनि हामी भनिदिन्छौँ जनतालाई कागज पुगेको नागरिकता नरोकिदिनुहोस् भनेर त्यो खालको हामीले सहजीकरण पनि गरेका थियौँ। अब महिलाका कुरामा हामीले बढी प्रविधि हस्तान्तरण सहितका तालिमहरू बढी गरेका छौँ। जस्तो
त्यो चाहिँ आत्मनिर्भर र स्वरोजगार बनाउनको लागि गरिएका भए होइन।
हो
अब अघि हामी त डिजिटल भाइलेन्स चाहिँ विरुद्धमा पनि यो 16 दिने अभियान केन्द्रित छ।
हो हो
त्यो बिचमा पनि तपाईँहरूले यही अवधिमा पनि केही सचेतनाका कार्यक्रम त गर्नुहुन्छ नै होइन गाउँपालिकाबाट।
हो
योभन्दा अगाडि डिजिटल भाइलेन्स है, प्रविधिले चाहिँ एकदम धेरै विकृति पनि बढाइरहेको छ है भन्ने गरी तपाईँहरूले अनुभव गरेर त्यस्ता खालका कार्यक्रम कुन तह, कुन पुस्ता कहाँ लैजाने, कस्तो खालको कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ के के गर्नुभयो कि त्यो महसुसै भएन?
गऱ्यौँ हामीले। अर्को जस्तो कानुन साक्षरता कार्यक्रम छ नि, त्यो कार्यक्रममा हामीले जोडेका थियौँ बालबालिकालाई, किनभने बढी भाइलेन्समा बालबालिका परेको हुनाले हामीले त्यो जोड्यौँ। अहिले नारामा महिलाहरूका लागि आएको छ। महिलाहरू धेरै पीडित महिलाहरूले मलाई डिजिटल भाइलेन्स भयो भनेर खबर गर्नुभएको थियो।
के के हुँदो रहेछ?
मैले एकजना हाम्रो 2 नम्बरको मेरो बहिनी होइन, अहिले म नाम चाहिँ भन्दिनँ, उहाँलाई भाइलेन्स भएको थियो अनि डिजिटल भाइलेन्स, उहाँलाई चाहिँ एउटा केटाले हेरेस्ट गरेको गरेको हो भन्नुभयो अनलाइनमा।
ठिक छ, गोप्य नाम। डिजिटल भाइलेन्स अनलाइनमा।
अनि मैले उहाँको समस्याको यसो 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 गर्नु, म अलिक प्राविधिकको ज्ञान पनि भएको कारणले यसो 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 गर्नु भनेर उसलाई त्यो भाइलेन्सबाट मैले निकालेको थिएँ। उसले जहिले मलाई सम्मान गर्छ, त्यो कारणले गर्दा 2 नम्बरको एकदम मभन्दा अझ जुनियर युवा बहिनी हो, उसलाई चाहिँ एकदम हेरेसमेन्ट गरेको थियो। अनि हामीले न्यायिक सचेतनाको कार्यक्रममा पनि जहिले पनि एउटा एउटा डिजिटलको कार्यक्रम राखेका छौँ र बालमैत्री पालिका भएको कारणले गर्दा बाल सञ्जाललाई पनि जहिले डिजिटल कार्यक्रम चाहिँ राखेका छौँ। र यो महिलाहरूको हामीले माइन्ड लेखन तालिम, एङ्करिङ तालिम गर्दाखेरि मैले जहिले कोर्स चाहिँ डिजिटल भाइलेन्सको चाहिँ जहिले जोडिदिन्थेँ क्या, त्यो दुईको केस आए पछाडि मलाई त्यो फिल भएर त्यो चाहिँ जहिले। अब अहिले चाहिँ युवा महिलाहरूमा बढी यो भाइलेन्सको चाहिँ सचेतना गर्नुपर्ने देखिएको छ। म पछिल्लो समय 25-26 दिन भयो अपरेसन गरेर घरमा बसिरहेछु। मैले कार्यक्रम धेरै बनाउन, कर्मचारीलाई निर्देशन गर्न नपाएको हुनाले उहाँहरूले चाहिँ टोल विकास, महिला, बालबालिका सबै भेला भएर सचेतना कार्यक्रम गर्ने भनेर चाहिँ 2 जना प्रशिक्षक राखेर भनेर तयार गर्नुभएको छ। प्रशिक्षक पनि मैले
ठिक छ, त्यो निर्णय भइरहेको छ र त्यो कार्यान्वयनको चरणमा छ।
त्यो कार्यक्रम अस्ति 11 गतेदेखि सुरु भएको छ।
अब त्यसलाई अझै पनि परिष्कृत गरेर बिचमा अझै पनि छ नि त होइन, डिसेम्बर 10 सम्म हो, अझै अवधि छ।
हो हो
यो बिचमा तपाईँले भनेको जस्तै कार्यक्रम फेरि गर्न त सकिन्छ।
सकिन्छ। यो 16 दिने अभियानमा त एउटा ठुलो कार्यक्रम त डिजिटल भाइलेन्सको विषयमा त गर्नैपर्छ, किनभने अहिलेको हाम्रो पुस्ता भनेको डिजिटलले अस्ति जेन्जी आन्दोलन निम्त्यायो।
यस।
किनभने त्यो टिकटकमा यसो हेर्दाखेरि Sri Lanka reposted, Australia reposted, America reposted, एआईबाट आएका ती चाहिँ रिभोल्युसनका सङ्केतहरू हेरेर युवाहरू होमिनुभयो। कानुनमा 16 वर्ष मुनिका बालबालिकालाई युद्धमा कुनैमा पनि आन्दोलनमा प्रयोग गर्न पाइँदैन। त्यो कुरा अभिभावकले पनि बालबालिकालाई भन्न सक्नु भएन, कलेज विद्यालयहरूले पनि भन्न सकेन र त्यही सञ्जाल हेरेर उहाँहरू आन्दोलनमा जानुभयो। आन्दोलनका विषयहरू राम्रा थिए, हाम्रा नेक्स्ट जेनेरेसनले बुझ्नुपर्ने कुरा नै थिए, तर त्यो चाहिँ मोडिएको कारणले अहिले यो अवस्था निम्त्यो, मुलुकले यो दर्दनाक अवस्था।
अब के गर्नुहुन्छ तपाईँहरू यो डिजिटल भाइलेन्स को विरुद्धमा? तपाईँहरू कुन तहमा यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान छ, यही बिचमा एउटा कार्यक्रम गरौँ र सकौँ भन्ने कि यसलाई एउटा निरन्तर, नियमित र प्रभावकारी कार्यक्रम बनाएर तल्लो तहसम्म वा जुन प्रभावित क्षेत्र वा समुदाय वा तह वा वर्ग हो त्यहाँसम्म पुग्ने के गर्ने?
हाम्रो लैङ्गिक हिंसा सम्बन्धी हाम्रो डेटा छ, म डेटा चाहिँ कलेक्सन गरेर यो भाइलेन्सको चाहिँ एउटा महिलाहरूलाई त कार्यक्रम ठुलो कार्यक्रम राख्नै पर्यो। मैले गत साल चाहिँ हाम्रो उसलाई चाहिँ सिजन दाहाललाई भनेर हामीले ड्रामा एउटा गराएको थियौँ। अघिल्लो साल पनि ड्रामा गरेकोले धेरै राम्रो चाहिँ फिडब्याक प्राप्त भएको थियो र अहिले पनि हामीले अझै एउटा कार्यक्रम त्यो अनुसारले महिलाहरूका लागि राख्न सकिन्छ र पछाडि अन्य सेक्टरका कार्यक्रममा डिजिटल भाइलेन्सलाई हामीले डिजिटल भाइलेन्स रोक्नका लागि हामीले न्यायिकबाट पनि हामीले एउटा कार्यक्रम चाहिँ राख्न सकिन्छ। हामीसँग राख्नका लागि न्यायिकमा केही बजेटहरू त्यतिकै पनि राखेका छौँ, त्यसलाई हामीले कार्यक्रम बनाएर राख्न सकिन्छ। म आफू डिजिटलमा चाहिँ सधैँ आबद्ध हुने मान्छे भएको कारणले, आइटीको मान्छे पनि भएको कारणले डिजिटलबाट ठगीको लागि चाहिँ मैले बेला बेला सञ्जालमा पनि मैले म्यासेजहरू चाहिँ हाल्ने गरेकै छु होइन, र यसलाई मैले यथाशक्य रोक्ने प्रयास गर्छु। यो वर्ष
डिजिटल भाइलेन्स डिजिटल वेबाटै समाधान गर्ने
समाधान गर्ने हो। डिजिटल भाइलेन्स भएमा कहाँ जाने, यो चाहिँ 2 वर्ष हामीले न्यायिक सचेतना कार्यक्रम गऱ्यौँ, त्यसमा डिजिटलको कोर्स राखेकै थियौँ हामीले सधैँभरि राखेको।
सधैँभरि। हस्, धेरै धेरै धन्यवाद छ तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद भूमिराज पराजुली लगायतको प्राविधिक टोलीलाई र उज्यालो खबरका सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्दै दर्शक श्रोताहरूमाझ म कमल गाउँपालिका उपाध्यक्ष प्रमिला नेउपाने तिवारी बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हस्, र यो सँगसँगै आजको कार्यक्रम सत्य संवाद यहीँ सकिएको छ। भोलि हामी अर्कै विषयमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा